नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको पहिलो कारोबारको दिन नेप्से 17.04 अङ्कले घटेर 2095.25 को बिन्दुमा आएर बसेको छ। 64वटा कम्पनीमा वृद्धि भएको छ र सबैभन्दा धेरै वृद्धि भएको कम्पनीमा एनएफएस छ, नेपाल फाइनान्स लिमिटेड। त्यस्तै मनोकामना स्मार्ट लघु वित्तीय संस्थान लिमिटेड चाहिँ यो कम्पनी चाहिँ ज्यादा बढेको छ भन्ने कुरा चाहिँ तपाईहरुले थाहा पाइसक्नु भएको छ। र 177वटा कम्पनी घटेको छ र 6वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्नुपर्दाखेरि 5 अर्ब 47 करोड 22 लाख बराबरको कारोबार भएको छ। र टेक्निकल चार्टबाट हेऱ्यो भने आज अलिकति ठुलै बियरिस क्यान्डल बनाएर झरेको छ। र हामीले कुरा गर्दाखेरि पनि अब बजार माथि जान लागेको छ भनेर हामीले कुरा गरिराखेका थियौँ, तर अचानक किन घट्यो भन्ने प्रश्न चाहिँ सबैमा चाहिँ हुनसक्छ। र आज चाहिँ अलिकति लगानीकर्ताहरूले बेच्नुको कारण चाहिँ बजार अलिकति माथि पनि थियो र बढ्ने क्रममा अलिकति सप्लाई दिएको पनि हुनसक्छ। यो लेभलबाट फेरि घटेको छ र फेरि सेम लेभलमै आउन लागेको छ। यो लेभलमा चाहिँ राखेर बजारमा चाहिँ केही कारोबार पनि हुनसक्छ। यसरी यो लेभलमा फेरि तर्साउनको लागि झरेको पनि हुनसक्छ। बजार यसरी बढी सिधै बढ्छ भन्ने कुरा त छैन। यो माथिको जोन भनेको सप्लाई जोन हो र यो लेभलबाट फेरि यहाँ टच गरेर मार्केटले एकचोटि ब्याक गरेर फेरि माथि जाने हो कि यसरी जान सक्ने सम्भावना चाहिँ ज्यादा हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि बढेको हो। बजार अहिले आत्तिहाल्नुपर्ने स्थितिमा चाहिँ बजार चाहिँ छैन, ठिकठाक छ बजार। बजार यो लेभलबाट घटिहाल्यो भने पनि यो फेरि यही तल्लो लेभलमा 2065कै लेभलमा चाहिँ सपोर्टको लेभलमा आउनेछ र बजार यहाँबाट फेरि माथि लाग्नेछ भनेर हामीले अनुमान गर्न चाहिँ सकिन्छ। अहिले तत्कालै बजार घटिसक्यो भनेर चाहिँ हामी डराउनु चाहिँ पर्ने स्थिति छैन। जब 2065को लेभलभन्दा मुनि आउँछ त्यतिखेर चाहिँ हामी डराउनु पर्ने अवस्था हुनसक्छ। अहिलेलाई चाहिँ हामी धैर्य गरेर बस्यो भने राम्रो हुन्छ। बरु एकछिनलाई चाहिँ घट्यो भने हामीले आफूसँग भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र केही इन्डिकेटरहरू लगाएर म देखाउनेछु। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्ड खुम्चेको छ र मिडिल ब्यान्डलाई चाहिँ क्यान्डलले टच गर्न आएको छ। यसले सङ्केत चाहिँ बुलिङ्गर ब्यान्डबाट चाहिँ के सङ्केत गरेको छ भने बजार चाहिँ घट्न सक्छ है भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाएको छ। यदि अर्को कारोबारको दिन यो ब्रेक गरेर तल आयो, यो लेभलबाट पनि ब्रेक गरेर तल आयो भने मार्केट 2040को लेभलतिर आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र अबको कारोबारले चाहिँ बजार कता जान्छ भन्ने कुरामा चाहिँ एउटा डिसिजन दिन सक्ने कुरा चाहिँ बुलिङ्गर ब्यान्डबाट चाहिँ भएको छ। त्यस्तै सुपर ट्रेन्डबाट हेरौँ। सुपर ट्रेन्डबाट हेर्दाखेरि बाई सिग्नल छ, स्टिल भ्यालिड छ। त्यो भएको कारणले गर्दा पनि आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। त्यस्तै म्याग्डीबाट हेऱ्यो भने म्याग्डी पनि अलिकति आज नेगेटिभ सेन्टिमेन्ट देखाएको हो कि यसले यहाँ चाहिँ सेल सिग्नल देखाउन लागेको हो कि म्याग्डी लाइनले सिग्नल लाइनलाई क्रस गरेको जस्तो चाहिँ देखिन्छ, तर क्लियर रूपमा चाहिँ क्रस गरेको छैन। अहिले आत्तिहाल्नुपर्ने छैन। म्याग्डी लाइन फर्किन पनि सक्छ, पहिलाको जस्तै फर्किन पनि सक्छ। यहाँ चाहिँ अलिकति हिस्टोग्राममा चाहिँ रेड क्यान्डल बन्दाखेरि बजार चाहिँ अलिकति नेगेटिभ छ, सेलरहरू चाहिँ अलिकति हाबी छन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र भोल्युमको कुरा गर्दा भोल्युम ठिकै छ, त्यसमा चाहिँ कुनै डाउट छैन। र बजार सामान्य अहिलेको अब आर्थिक कारोबार सकिने बेलातिर असार मसान्त भएको कारणले पनि अलिकति प्रेसर परेको हुनसक्छ। बजार चाहिँ ठिकठाक छ। इचिमोको क्लाउड लगाएर हेर्दा पनि क्लाउड माथि चाहिँ छ, क्यान्डल यहीँ माथिबाट फर्कन सक्ने सम्भावना ज्यादा छ। त्यो भएको कारणले गर्दाखेरि अहिले आत्तिहाल्नु पर्ने चाहिँ छैन। सप्लाई जोनमा आएको हुँदाखेरि बजारमा अलिकति सप्लाई आएको मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ। यो लेभलमा चाहिँ सप्लाई छ, यो एरियाबाट चाहिँ सप्लाई आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो माथि पुग्न साथ चाहिँ के हुन सक्छ, यो सप्लाई आउन सक्छ, मैले तपाईँहरूलाई भनेको थिएँ। यो लेभलमा आउन साथ चाहिँ के भएको छ, यो सप्लाई आएको छ, यो लेभललाई टच गर्न साथ यहाँ केही सप्लाई आउँछ भनेको थिएँ। त्यही अनुरूप चाहिँ मार्केटले चाहिँ रियाक्ट गरेको छ र बजार चाहिँ एकदमै राम्रो छ। अहिले आत्तिहाल्नुपर्ने छैन। जब तक बजारले यो लेभलसम्म बसिरहेको छ तब तक तपाईँहरू पनि नआत्तिकन होल्डै गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। यो लेभलबाट तल नआउँदा जेलसम्म तपाईले धैर्यता चाहिँ गर्नुपर्छ, वेट गरेर बस्नुभयो भने राम्रो हुनसक्छ। अहिले पार्टिकुलर स्टकहरू चाहिँ चलिराखेको छ, माथि चाहिँ छ, तपाईहरुले अलिकति हाइडोमा चाहिँ चाम आएको देख्न सकिन्छ। र आज मैले तपाईहरुलाई UMRH कम्पनीको बारेमा चाहिँ थोरै जानकारी दिनेछु। UMRH छ, यो स्टक पनि बढिसकेको छ हैन। अब तपाईहरुले किनिसक्नु भएको छ भने होल्ड गरेर बस्नु होला, अलिकति माथि जाने सक्ने सम्भावना चाहिँ ज्यादा छ। यसको सेयर सङ्ख्या कम भएको कारणले गर्दाखेरि यो चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामी यो म्याग्डी लाइनबाट हेऱ्यो भने म्याग्डी पनि एकदमै पोजिटिभ छ, बाई सिग्नल छ। र भोल्युमको कुरा गऱ्यो भने भोल्युमबाट पनि पोजिटिभ भोल्युम आइराखेको छ। बुलिङ्गर ब्यान्डबाट पहिले नै बुलिङ्गर सुपर ट्रेन्डबाट पहिले नै बाई सिग्नल छ भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डल बनेको छ। त्यो हुँदाखेरि यो स्टक चाहिँ एउटा माथि एउटा टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसरी हेऱ्यो भने ब्यान्ड सँगसँगै माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ र पहिलाको हाईलाई चाहिँ यसले टच गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभलतिर 460 को लेभलतिर पुग्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो 460 को लेभलतिर यो लेभलमा चाहिँ यो स्टक पुग्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले यहाँसम्म यो लेभलसम्म चाहिँ यो स्टक जान सक्ने सम्भावना छ। 460 को लेभललाई चाहिँ तपाईहरुले हेरेर बस्नुभयो भने किनिसक्नु भएको छ भने ठिक छ हैन। मैले तपाईहरुलाई पहिले वाच लिस्टमा राखिदिइसकेको थिएँ, यो स्टक बढ्न सक्छ भनेर मैले पहिल्यै भनेको थिएँ, त्यही अनुरूप बढेको छ र अरू स्टकहरू पनि बढेको छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र तपाईहरुलाई केही जिज्ञासा छ भने तपाईहरुले भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुने हुन्छ अथवा फेसबुकमा गएर स्टक ट्विस्ट नेपाल सर्च गरेर त्यसमा चाहिँ म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।